यो सडक चाहिँ तताएर हडताल गरेर मुलुकको जे खालको परिस्थिति छ यो परिस्थितिमा चाहिँ सरकारले जे चाहिँ कुरा अनुरोध गरेको छ सरकारको कुरो पनि सुन्नुपर्छ उहाँहरूले। यो चाहिँ तपाईँको आन्दोलनको बेला होइन। अहिले हुँदा हुँदा अब निजामती पनि आन्दोलन, शिक्षकले आन्दोलन गरिसक्यो, हामी आन्दोलन गर्छौँ भन्ने छ, अर्कोले भन्दा भोलि अर्कोले भन्दा सबै चाहिँ अब निजामती नै आन्दोलनमा गयो भने के हुन्छ मुलुक? शासन प्रशासन चल्छ। थाई सरकारको चाहिँ थाई सरकारमा रहेकै सेना मेना सबै आन्दोलन गयो भने सरकार कसरी चल्छ? त्यसो भए त हामीले चाहिँ राजतन्त्र ल्याउनु खोजेको हो त, सरकारलाई अप्ठ्यारो पारेर सबै ठप्प पारेर विद्यालयहरू सबै बन्द गरेर त्यो गर्न खोजेको, भोलि युनिभर्सिटी टिचरहरू भन्ला फेरि। त्यस कारणले यो चाहिँ हामीले चाहिँ यो सबै संवेदनशीलता बुझेर शिक्षक साथीहरू अब विद्यालयमा फर्किनुपर्छ। विद्यालयमा फर्किनु किन पर्छ भने अहिले चाहिँ विद्यार्थी भर्नको बेला हो। त्यो भर्नको बेलामा चाहिँ विद्यालय खाली भयो भने शिक्षकहरू भएन भने भर्ना कसले गर्छ? त्यस कारणले चाहिँ विद्यार्थी भर्न चाहिँ जेसुकै होस् अहिले हामी चाहिँ सडकमै बस्छौँ भन्ने कुरा उहाँहरूले गर्नुहुन्न। समस्या समाधान हामी गर्छौँ उहाँहरूको, तर विद्यालयको चाहिँ विद्यालयमा विद्यार्थी भर्नको सत्र सुरु भएको हुनाले त्यो सत्रमा चाहिँ उहाँले काम गर्नु पर्यो। त्यसको लागि खोल्नु के अरे विद्यालयमा फर्कनु पर्यो। दोस्रो कुरा अस्ति भर्खर एसएलसी जाँच भएको छ नि, अब चाहिँ के अरे त्यो परीक्षा चाहिँ के अरे को चाहिँ पेपर त जाँच्नु पर्ने होला नि। अब अहिले जाँचेन भने फेरि हामी चाहिँ अब एक महिना दुई महिनाभित्रै रिजल्ट निकाल्नुपर्छ, त्यो कहिले चाहिँ निकाल्छौँ हामी, होइन? तेस्रो कुरा चाहिँ के छ, प्लस टूको चाहिँ परीक्षा भइरहेछ, अब हुन्छ, त्यसको जाँच गर्नु पऱ्यो कि परेन? यो सबै कुरामा चाहिँ सम्बन्धित क्षेत्रले आफ्नो पेसा मर्यादालाई चाहिँ मर्यादित बनाउन चाहिँ आफ्नो माग रहेका छ भने त्यो अहिले चाहिँ यो क्षेत्रलाई मर्यादित बनाउन पनि त काममा पर्नु पऱ्यो। सरकारले त भनिरहेकै छ। अब हामी 12 गते के अरे 12 हामीले चाहिँ भनेका थियौँ 15-20 गतेतिर अधिवेशन बोलाउने भन्ने चाहिँ लगभग हाम्रो सल्लाह थियो। तर अब चाहिँ यो के अरे यो आन्दोलनलाई पनि ध्यानमा राखेर हामी 12 गते नै अधिवेशन बोलाउने भनेका छौँ। अधिवेशन बोलाएर हाम्रो सहमति के छ, अधिवेशन बोलाएर फास्ट ट्र्याकमा यो विद्यालय शिक्षा विधेयक पास गर्ने, त्यो त चाहिँ के अरे दलहरूको बिचमा सहमति भयो भने फास्ट ट्र्याकमा चाहिँ हामी चाहिँ लम्बे तान गरेर चाहिँ अब त्यो के अरे फेरि छलफल चलाउने सारी आदि इत्यादि गर्ने होइन। धेरै चाहिँ तपाईँको के अरे प्रतिनिधि सभा नियमावलीहरूलाई पनि निलम्बन गरेर फास्ट ट्र्याकमा जाने गएर चाहिँ हामी चाँडैभन्दा चाँडै संसद के अरे प्रारम्भ भएको 3-4 दिनभित्रै चाहिँ त्यो सक्ने गरेर चाहिँ गर्छौँ हामी। अब त्योभन्दा चाहिँ अर्को चाहिँ विकल्प हामीसँग उपयुक्त विकल्प देखिँदैन, किनभने अहिले चाहिँ अब संसद बोलाइसक्यो, अहिले अध्यादेश ल्याउनु कुरा आउँदैन, होइन? संसद बोलाइसक्यो, अध्यादेश गए पनि फेरि ती अध्यादेश त प्रक्रिया छ नि, अध्यादेश त्यो झ्याप्पै पास हुने होइन, त्यसको नि लामो प्रक्रियाबाट पास हुनु पर्यो, अति कति दिन लाग्यो। अनि त्यो पास भएपछि त्यसको चाहिँ प्रतिस्थापन गर्ने विधेयक अर्को ल्याउनु पर्यो। त्यो प्रतिस्थापन गर्ने विधेयक चाहिँ अध्यादेश प्रतिस्थापन विधेयक यही विधेयक हुन्छ, फेरि यही विधेयक ल्याउनु पर्यो, त्यसको पनि आफ्नो प्रक्रियामा जानुपर्छ। अब त अध्यादेशबाट जाँदाखेरि झन् लामो हुन्छ। त्यस कारणले फास्ट ट्र्याकमा अस्ति नै हामीले एक दुईवटा चाहिँ त्यसरी पनि पास गरेका छौँ, होइन? त्यसरी पास गऱ्यौँ भने यो चाहिँ एक हप्ताभित्र यो सबै चिजहरूको छिनोफानो हुन्छ। त्यस कारणले सबै यही चाहिँ मुलुकको यो चाहिँ त्यो अप्ठ्यारो परिस्थिति, सरकारले गरेको यो चाहिँ अनुरोध, होइन? र आफ्नो विद्यालय क्षेत्रको जे जे समस्याहरू छन् त्यो चाहिँ समस्या हेरेर सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने विधिमा चाहिँ हाम्रो शिक्षक साथीहरू लाग्नुपर्छ। फेरि चाहिँ अहिले चाहिँ यो चाहिँ के अरे जे खड्को टरेपछि सरकारले बिर्सन्छ होला भनेर उहाँले नसोच्दा हुन्छ। सरकारले एकदम संवेदनशील भएर गम्भीर भएर यो चाहिँ लामो चाहिँ विज्ञप्ति के अरे निर्णय गरेर उहाँलाई आह्वान गरेको, हामी यसो गर्छौँ तपाईँले यसो गर्नुहोस् भनेर भनेको हो।